गण्डकी प्रदेशमा फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई मत दिनुभएका गण्डकी प्रदेशसभा सदस्य फणीन्द्र देवकोटा पदमुक्त हुनुभएको छ। शुक्रबार गण्डकी प्रदेश सभामा सभामुख कृष्ण प्रसाद धितालले नेकपा माओवादी केन्द्रले प्रदेश सभा सदस्यबाट कारवाही गरेको पत्र पढेर सुनाएसँगै देवकोटा पदमुक्त हुनुभएको हो। पार्टीको व्हिप विपरीत पाण्डेलाई मत दिएको भन्दै माओवादी केन्द्रले देवकोटालाई कारवाही गर्ने निर्णय गरेको थियो। सभामुख धितालले माओवादी केन्द्रको चुनाव चिन्हबाट गोर्खा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 2 को प्रदेशसभा कबाट निर्वाचनमा उम्मेद्वार भई निर्वाचित भएका देवकोटालाई प्रदेशसभा सदस्यबाट निष्कासन गरी दल त्याग गरेको पत्र पढेर सुनाउनु भएको थियो। देवकोटाले जेठ 28 गते फ्लोर क्रस गरेर पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका देवकोटा हाल प्रदेशको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री हुनुहुन्छ।
सदस्यहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेशसभा संसदीय दलको कार्यालय पोखराबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 अन्तर्गत दल त्याग गरेको सूचना प्राप्त हुन आएको छ। पत्र सङ्ख्या 2081 82 54 25 मिति 2081 2 32 को प्राप्त सूचना अनुसार 2079 सालमा सम्पन्न प्रदेशसभाको निर्वाचनमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 अन्तर्गत गण्डकी प्रदेश गोर्खा जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकल चुनाव चिन्ह गोलाकार भित्रको हँसिया तौडा तथा दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर भएको उम्मेद्वारको आधिकारिक पत्र प्राप्त गरी निर्वाचनमा उम्मेद्वार भई माननीय फणीन्द्र देवकोटा निर्वाचित भई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेश सभा संसदीय दलको सदस्य रहेकोमा नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073 तथा गण्डकी प्रदेशसभा नियमावली 2080 बमोजिम निज गण्डकी प्रदेशसभाका सदस्य मान्य श्री फणीन्द्र देवकोटालाई प्रदेशसभा सदस्य पदबाट निष्कासन गरी दल त्याग गरेको बेहोराको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम प्राप्त हुन आएकाले सोही ऐनको दफा 35 र गण्डकी प्रदेशसभा नियमावली 2080 को नियम 207 समेतको कानुनी व्यवस्था अनुसार सभा समक्ष जानकारी गराउँदछु।